यसपालिको नियुक्ति त सर्वोच्च अदालतमा अलि मजाकको रूपमा लिएको कारणले गर्दाखेरि पनि सबै साथीभाइहरू गम्भीर हुनको लागि र कानुन व्यवसायी अनि जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्मका माननीय न्यायाधीशज्यूहरू, स्वयं प्रधान न्यायाधीशज्यू पनि गल्ती भयो भने गल्ती भयो भन्नलाई केही छैन। हेर्नु, पहिलाको नियुक्तिहरू पनि यस्तै हुँदै भागबन्डै भागबन्डा हुँदै आएर नियुक्ति भयो क्या। धेरै अगाडिदेखि होइन, यो हिजो उहाँले पनि भन्नुभएको छ। खास चाहिँ जब प्रकाश ओस्तीहरूको जब उहाँहरूलाई जब अस्थायी बनाइयो दामोदर श्रीमानकै पालामा, स्थायी न्यायाधीश 11-11 जना खाली छ, 10-10 जना खाली छ, तर 2 वर्षको लागि अस्थायी राखियो। त्यो अस्थायी राख्नुको अर्थ आफ्नो तपाईँको चाहिँ के भनेदेखि ग्रहण लगाइराख्ने गरेर राखेको। अनि त्यसपछि उहाँहरूलाई बिदाबारी जुन गर्ने जुन आयो, त्यसैबाट नै एउटा चाहिँ अभिष्ट प्रवेश गरेको भन्ने जुन छ, त्यसको यथार्थता अहिले झन् पुष्टि हुँदैछ भन्ने लाग्दछ। 2072 सालमा नेपालको संविधान सभाले लागू गर्यो। पहिलो नियुक्ति पनि त्यस्तै विवादास्पद भयो। त्यति बेर पनि भागबन्डाकै आधारमा गयो भन्ने छ, त्यो मुद्दा परिरहेको छ सर्वोच्च अदालतमा। तर त्यो नियुक्तिलाई हेर्दाखेरि के देखिन्छ भनेर भन्दाखेरि न्यायालयको नियुक्ति चाहिँ एकपछि अर्को एकदम स्खलित भएको, तलतिर झर्दै गएको देखिन्छ। र यसपालि चाहिँ विशेष गरेर चाहिँ मनोज शर्माजीको सन्दर्भमा मैले उजुरी भन्दा पनि वस्तुगत पत्र भनेको छु। त्यो संसदमा म दर्ता गराउन उन्मुख छु भनौँ न। सुनवाई समितिमा त्यहाँ केही सुनवाईका व्यवस्थाहरू राखेको छु। त यो एउटा चाहिँ उहाँ, अनि अर्को चाहिँ अब सर्वोच्च अदालत अभिलेख अदालत हो। हेर्नुहोस्, अभिलेख भनेको यो फैसलाहरू गर्दाखेरि यसले अभिलेख राख्दछ। त्यहाँ सबै कानुन व्यवसायीको पनि अभिलेख हुन्छ होइन, न्यायाधीशको पनि अभिलेख हुन्छ, तल्लो न्यायाधीशहरूको फैसलाको परीक्षण हुन्छ। त मनोजजीको चाहिँ त्यस्तो के अभिलेख छ त होइन सर्वोच्च अदालतमा? एउटा त्यो प्रश्नलाई पनि हामी उठाइएको छ। त्यो रूपले पनि मैले हेर्ने कोसिस गरेको छु। यहाँ मित्रता र शत्रुताको कुरा छैन। र जुन न्याय परिषद जसरी बस्यो, मङ्गलबार बस्यो अरे, बुधबार नाउँ आयो अरे, वा सोमबार बस्यो अरे, मङ्गलबार तपाईँको नाउँ आयो अरे, त्यो न्याय परिषद ऐनले यसपालि के भनेको छ त भन्दाखेरि त्यो योग्यता, वरिष्ठ, दक्षता, अनुभव धेरैजनाको विषयमा छलफल भएको देखिनु पर्नेछ। त्यहाँ मैले कानुन मन्त्रीज्यूसँग पनि मेरो प्रश्न छ, कतिजना त्यस्तो दक्ष व्यक्तिहरूको बिचमा छलफल भयो, त्यो अभिलेख पनि सुनवाई समितिले र हामी नेपाली जनताले थाहा पाउनु पर्यो। यो होइन म न्याय परिषद कतैप्रति पनि उत्तरदायी छुइनँ भन्ने होइन, एक अर्काको सम्बन्धमा टिकेका छन्। उसले नाम पठाउने, पठाएका नामहरू के कस्ता आधारमा आधारित छन् उसले हेर्ने, सुनवाई समितिले हेर्ने। अब प्रश्न सर्वोच्च अदालतको मात्रै छैन, प्रश्न उच्च अदालत भन्नुहोस् न, कसैलाई मैले श्रीमान भनिदिएको कारणले ऊ न्यायाधीश हुन सक्दैन। न्यायाधीश हुनलाई उसले कानुनको व्याख्या बुझ्नु पर्यो। नाउँ कस्तो आयो त भन्नुहुन्छ भने एनजिओबाट तलब खाने वा चाहिँ के भनेदेखि एउटा प्रशासनमा काम गरिरहेको पूर्व कुनै न्यायाधीश वा प्रधान न्यायाधीशको छोराछोरी होइन। मलाई यो कुरा पनि भन्न ऊ छैन। ईश्वर पोखरेल जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको तपाईँको चाहिँ के भनेदेखि निकटतम नातेदारले पायो अरे, त उहाँलाई त्यसको लागि भोट दिएको होइन। उहाँलाई भोट त किन दिएको त भनेर भन्दाखेरि म पनि उहाँको क्षेत्रको मतदाता हुँ। उहाँले नेपाली जनताको इच्छा पुरा हुने मान्छे नियुक्ति गर्नुहुन्छ। आफ्नै मान्छे नियुक्ति गर्ने भए त पार्टीमा लगेर नियुक्ति गर्नुहोस् न, तपाईँ पार्टीको कुन पदमा तपाईँलाई नियुक्ति गर्नु छ नियुक्ति गर्नुहोस् होइन। त्यो पार्टीकै कुरा हो, पार्टीमा आधारित कुरा हो, पार्टीले त्यस्तै मान्छे चाहेको थियो भनेर भन्ने कुरा हुन्छ। र यो कुनै मित्रताको होइन, न्याय परिषदको सदस्यहरूसँग वा अध्यक्षसँग मित्रता वा शत्रुताको प्रश्न होइन। हेर्नु, सर्वोच्च अदालतले पनि गल्ती गर्दछ भनिन्छ, तर गल्ती गरिराख्ने मान्छे चाहिँ नियुक्ति हुनु भएन। गल्ती गर्न सक्दछ तर त्यो अन्तिम अदालत हो, तर पनि त्यो अन्तिम भएकोले मान्नुपर्छ। किन मान्ने त भन्दाखेरि त्यहाँ त्यस्तो प्रकारको विश्वास हुन्छ, विवेक बोकेको मान्छे हुन्छ, योग्यता बोकेको मान्छे हुन्छ, अनुभव बोकेको मान्छे हुन्छ भनेको। त्यहाँ तपाईँको गए गुज्रेको मान्छे ऐरे गैरे नथु खैरेलाई तपाईँले नियुक्ति गरिदिन थाल्नुभयो भने अब उसले गरेको चाहिँ के भनेदेखि चाहिँ जुन निर्णय छ त्यो निर्णय गल्तीले भरिपूर्ण छ होइन। अनि त्यो मान्नै पर्दछ भन्यो भने के हुने भयो त भन्दाखेरि न्यायालय नै स्खलित हुने भयो, न्यायालय नै तपाईँको तल झर्ने भयो। त्यसकारण यो प्रश्न चाहिँ कानुन व्यवसायीको मात्रै प्रश्न होइन, सँगै बसेर इजलासमा बस्ने, म केही न्यायाधीशहरू बडा मूर्धन्य न्यायाधीशहरू सम्झिन्छु, अहिले पनि हुनुहुन्छ सर्वोच्च अदालतमा पनि उच्च अदालतमा पनि, उहाँहरूको अनुहार म सम्झिन्छु। कसरी बस्नु होला उहाँहरू है, के सोच्नु भएको होला उहाँहरूको मनमा, कति तपाईँको चाहिँ के भनेदेखि चाहिँ एउटा चाहिँ हीनता जागेको होला उहाँहरूलाई होइन। एकपछि अर्को, अब भोलि गएर त यिनीहरूले नै फैसला गर्ने हुन्, यही नै मान्छे फेरि भोलि सर्वोच्च आउने हो। तपाईँले भोलि फेरि सर्वोच्च आउने मान्छे त अर्को त तपाईँले अर्को प्लानेटबाट अर्को नक्षत्रबाट त तपाईँले ल्याउनुहुन्न, हेर्नुहोस् मान्छे यही नै ल्याउने हो। अनि म विशेष के कुरा अचम्म लागेको छ भन्नुहुन्छ भने हाम्रा मूर्धन्य कानुन व्यवसायीहरू त्यहाँ दुईजना हुनुहुन्छ अहिले, मूर्धन्य भनेको छु मैले, वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीजी, वरिष्ठ अधिवक्ता सुभाष नेमाङजी होइन, जो संविधान सभाको अध्यक्ष पनि हुनुभयो, जो संविधान सभाको सदस्य पनि हुनुभयो। हेर्नुहोस् है, जसले नेपाल बारको अध्यक्षको पनि भूमिका निर्वाह गर्नुभयो, महासचिवको भूमिका पनि निर्वाह गर्नुभयो होइन, र वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँहरू किन चुप हुनुहुन्छ? उहाँलाई बारको श्वास प्रश्वास प्रक्रिया थाहा छ, प्रणाली थाहा छ। हेर्नुहोस् है, यो उहाँहरूले उभिएर यो आधारले गर्दाखेरि यो नियुक्ति ठिक छ भनेर उहाँहरूले भनिदिनु भने मलाई विश्वास हुन्छ। ल, महान्याधिवक्ता कार्यालयबाट गएका नामहरू हेर्नु हो भने त्यो राम्रो मान्छे देखिन्छ, किरण पौडेलजीहरू लगाएर राम्रो मान्छे है। हेर्नुहोस्, यो कार्यपालिकाको एकजना दुईजना हित चिताएको मान्छे बोक्ने हुँदाखेरि यो समग्र बिग्रियो भन्ने पनि आइरहेको छ। त्यसकारण यसमा कानुन मन्त्रीले बोल्न जरुरी छ, कसरी नाम प्रस्तावित भयो होइन। र न्याय परिषदका सदस्यहरूले पनि, यो कुनै गोपनीयताको विषय होइन है, हेर्नुहोस्, यो नभए सम्प्रभु सत्ताको प्रयोग त उहाँहरू मार्फतै गर्ने हो हामीले त। त्यसकारण मैले कानुन मन्त्री र मार्फत कसरी यो नियुक्ति आयो त, र न्याय परिषदको तपाईँको ऐनले कतिजना कानुन व्यवसायीहरूको सन्दर्भमा छलफल गरियो त होइन। अनि राजनीतिमा भाग कट्टर रूपले राजनीति गर्नु एउटा कुरा हो, तर कट्टर छ वा छैन त्यो विषयमा पनि छलफल हुन जरुरी छ। उहाँहरूले राजनीतिक आवरण छोड्नुहुन्छ छोड्नुहुन्न, कोही अहिले म यो त्यो भन्दिनँ, तर छापामा आइराखेको चाहे कुमारजी चाहे चाहिँ के भनेदेखि तपाईँको चाहिँ हरि फुएलजी, उहाँहरूले भन्न चाहिँ जरुरी छ। अब हामीसँग राजनीतिको मतलब छैन, अर्थ छैन, फैसलामा पनि आदेशमा पनि त्यो कुरा देखिनु पर्दछ। आदेशमा पनि तपाईँको सरकारले गरेका नियुक्तिहरूमा पनि त्यो कुरा देखिनु तपाईँको चाहिँ पर्दछ। भोलि आउँछ नि, भोलि मुद्दाहरू जुन पर्छ नि, मान्छे पहिल्यैबाट नै आकलन गर्न थाल्यो होइन, आकलन गर्न थाल्यो, यो होइन उहाँबाट त यस्तै प्रकारको आदेश आउँछ भनेर तपाईँको चाहिँ के भनेदेखि आकलन गर्न थाल्यो भनेदेखि त्यो न्यायपालिका त के, न्यायपालिका सकियो भने हेर्नुहोस्, न्यायपालिकालाई के भनिन्छ भन्नुहुन्छ भने त्यो स्तम्भ कसरी खडा छ होइन, त्यो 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 राज्यको संरचना कसरी खडा छ भन्ने कुरा न्यायपालिकालाई हेर भनेर भनिन्छ। न्यायपालिकालाई हेर भनेर भन्नुको अर्थ त्यसका शब्दहरू हेर भने होइन, सर्वोच्च अदालत हुन्छ, उच्च अदालत हुन्छ, जिल्ला अदालत, त्यो होइन, त्यहाँभित्रका मान्छेहरूलाई हेर भनेर भने सजीवता दिने चाहिँ त्यो हो होइन। अनि त्यसले गर्ने संविधानलाई त्यसले क्रियाशील कसरी पार्छ, कार्यान्वयन कसरी पार्दछ होइन, यो आफैमा एउटा सत्ता हो। हेर्नुहोस्, न्यायपालिका आफैमा एउटा सत्ता हो, एउटा न्याय प्राप्तिको एउटा सत्ता हो। त्यस कारणले गर्दाखेरि यसले जब सत्ता तपाईँको चरम रूपमा दुरुपयोग गर्न पुग्दछ त्यति बेर यो सत्ताले यदि नियन्त्रण गरेन र होइन त्यो चरम दुरुपयोगै ठिक छ भन्यो भने त्यसकारण त्यहाँ केही नियुक्तिका विशेष गरेर तपाईँको योग्यताको रूपमा उहाँहरू योग्य हुनुहुन्छ, निपुण हुनुहुन्छ, बहस गरिराख्नु भएको छ, आफ्ना विश्वासहरू देखाउनु भएको छ, तर राजनीतिक मुद्दाहरूमा नेपाली जनताले तपाईँको उत्तर खोजेका छन्। यो कुरा चाहिँ प्रधान न्यायाधीशले कसरी मूल्याङ्कन गर्नुभयो, न्याय परिषदका अध्यक्षले कसरी मूल्याङ्कन गर्नुभयो होइन, प्रधान न्यायाधीश भन्दा नि उहाँ अध्यक्षको रूपमा हुनुहुन्छ त्यहाँ, अरू न्याय परिषदका सदस्यहरू र कानुन मन्त्रीले कसरी तपाईँको चाहिँ के भनेदेखि चाहिँ यो मूल्याङ्कन गर्यो। प्रधान न्यायाधीशसँगको अहिले सवाल छैन, हेर्नु उहाँले राम्रो गरिरहेकोलाई राम्रो होइन, तर अब उहाँले तर भरथेक न्यायको अन्तिम आस्था, अन्तिम विश्वास न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश हो। उहाँले हेर्नुहोस्, उहाँ अडि नै पर्थ्यो होइन केही नियुक्तिहरूको सवालमा, यो चाहिँ के भनेदेखि साटफेर वा गुण लगाउने भन्ने चाहिँ के भनेदेखि सवाल होइन।
त्यसकारण मलाई चाहिँ तपाईँको यो यसपालिको नियुक्ति त झन् यतिजना तपाईँको कानुनको क्षेत्रमा कार्यरतै नभएको, कानुनको क्षेत्रमा देनै नभएको, मैले भन्दैछु then पनि हुनु पर्यो नि, कानुनको क्षेत्रमा कामै नगरेको भनेपछि त्यो कानुनको विश्वास बुझेको छैन क्या, त्यो विश्वास त्यसको चाहिँ के भनेदेखि जुन प्रतिष्ठा हो त्यो बुझेको छैन। त त्यस्ता मानिसहरू धेरै नै नियुक्ति भए, धेरै नै नियुक्ति। अब सबै न्याय परिषदको अध्यक्षले गर्नुभयो भन्ने होइन, कुनै कसैले गर्यो, कुनै कसैले गर्यो, भागभन्डामा गरे। अदालतबाट भएन भने तपाईँको सडकमा पनि जान सकिन्छ, जानुपर्छ। हेर्नुहोस्, सडकमा गइसकेपछि फेरि धेरैजनाको चेहरा बिग्रिन्छ, हेर्नुहोस् है, धेरैजनाको चेहरा बिग्रिन्छ। त्यो चेहरा बिगार्न हामीहरू चाहिरहेका छैनौँ। त्यसकारण यस्तो प्रकारको जुन नियुक्ति, यस्ता प्रकारका ऐनहरूको निर्माण हुन थाल्यो भने राष्ट्रपतिले पनि विचार गर्नुपर्छ। त्यस्तो मान्छे नियुक्ति भयो जो संविधानले नचिनेको मान्छेहरू नियुक्ति हुन थाले। हिजो हामीहरूले चाहिँ के भनेदेखि हिजो शाहीकालमा नियुक्ति गरेको भन्दा पनि त्यो त सोच्नै सकिँदैन। हेर्नुहोस्, मनोजजीले कसरी तपाईँको यो पदको लागि उहाँकोले कुरा पुर्याउनु भयो, को रहेछ उहाँको कुरा पुर्याउने, समर्थन गर्ने, मलाई यो कुरा अचम्म लागेको छ। कसरी त्यहाँ कुरा जान्छ? अरू अरूको नाम त खै छलफलमै आएन, अरूको नाम त सुन्दै सुनिएन। जो मान्छे अगाडि नै कुरा भयो, अगाडि नै तय भयो, भ्याट्ट भ्याट्ट तपाईँको नाउँ आयो। देशलाई जसरी सरकारले एउटा समृद्धितर्फ लाने भनेको छ, न्यायको समृद्धि चाहिँ प्राप्त हुँदैन। यसपालिको नियुक्तिले न्यायको समृद्धि प्राप्त हुँदैन। न्यायको समृद्धि प्राप्त भएन भने लगानी लगायत सबै क्षेत्र गरिब हुन्छ। हेर्नुहोस्, पर्यो भने सबै बार एसोसिएसनका अध्यक्षहरू पनि बोलाउन सकिन्छ, छलफल गरेर आउनुहोस् पनि भन्न सकिन्छ। त्यहाँ प्रस्तावित भएका न्यायाधीशहरू पहिला कहाँ कहाँ कस्ता कस्ता ठाउँमा थिए, वस्तुगत छलफल गरौँ न, आत्मगत नगरौँ, वस्तुगत छलफल गरौँ। राम्रोलाई राम्रो भनौँ, नराम्रोलाई नराम्रो भनौँ। यहाँ कुनै ईर्ष्या, मेरो हेर्नुहोस्, मेरो कुनै छोरा नियुक्ति हुने होइन, मेरो कुनै भाइ नियुक्ति हुने होइन, नियुक्तिको लागि भन्नु पनि छैन, लिनु पनि छैन, दिनु पनि छैन, होइन। म कानुन व्यवसायी नै, मैले श्रीमान अघि पनि भने, श्रीमान भन्न समस्या होइन, तर श्रीमानको हैसियतै समाप्त भयो क्या। श्रीमानको जुन मर्यादा हो, मान हो, त्यो नै समाप्त भयो, त्यसको पिर हो। त्यसकारण भइराख्नु भएको श्रीमानलाई श्रीमान भन्दै आउनेवाला श्रीमानहरूले त्यो भइरहेको श्रीमानलाई उहाँहरूलाई तपाईँको तल नझारिदिनुहोस्, न्यायालय खतम नपारिदिनुहोस् भन्ने तपाईँको अनुरोध हो। वर्तमान प्रधान न्यायाधीशज्यूको चाहिँ अवधि पुग्न पुग 4 वर्ष, उहाँका यी नियुक्तिहरूले नै भरथेक गर्ने हो। एक्लैले फैसला गरेर मात्रै हुँदैन, 5 जना 7 जनाले मात्रै फैसला गरेर पनि हुँदैन, उहाँलाई यी नियुक्ति गरेका मानिसहरूले भरथेक गर्ने हो। त त्यसकारण उहाँले यदि उहाँको जुन एउटा चाहिँ के भने न्यायको दियो बालिरहने भन्ने जुन उहाँको चाहिँ के भनेदेखि चाहिँ एउटा बालिरहन्छु भन्ने जुन कुरा बोल्नु भएको, तर निम्ने भयो यस्ता नियुक्तिले। न्यायको दियो चाहिँ निभाउँछ, बाल्ने आधारहरू देखिएको छैन, बाल्न सक्ने मान्छेले मात्रै बाल्छ। ओलम्पिक नकुद्ने मान्छेले होइन, ओलम्पिक तपाईँको चाहिँ कुद्नै जाने छैन, म ओलम्पिकमा भाग लिन्छु भनेर गयो भने के हुन्छ त? त्यसले चाहिँ तपाईँको चाहिँ के भने हँसी हुन्छ, त्यसले एउटा तपाईँको चाहिँ मजाक हुन्छ।